अगस्त्यजीले भन्नुहुन्छ, अब म त्यस्तो परम पवित्र व्रत बताउँछु जसको प्रभावले सम्पूर्ण पाप भस्म हुन्छ। यस व्रतमा आदित्य, भास्कर, रवि, भानु, सूर्य, दिवाकर एवं प्रभाकर यिन 7 नामहरूले भगवान सूर्यको विधिपूर्वक पूजा गर्नुपर्छ। यो व्रतमा षष्ठी तिथिको दिनमा भोजन गरेर सप्तमीमा बिहानै भगवान भास्करको पूजा गरेर उपवास गर्नुपर्छ। फेरि अष्टमी तिथिमा भोजन गर्ने। यही यस व्रतको विधि हो। यस प्रकार पुरै एक वर्षसम्म जो भगवान सूर्यको पूजा गर्छ उसलाई यस जन्ममा आरोग्य, धन तथा धान्य सुलभ हुन्छ र परलोकमा त्यो पवित्र स्थानमा पुग्छ जहाँ गएर पुनः संसारमा जन्म लिन पर्दैन। श्री वराह पुराण। अब यसमा यो भास्कर भगवानको पूजा गर्नलाई यो पशुपतिको वरिपरि स्टोनको मूर्तिहरू पाउँछ, त्यसमा त्यो पत्थरले बनेको हुन्छ। भास्कर भगवानको मूर्ति पनि त्यसरी त्यहाँ पशुपतिको एरियातिर पाउँछ, अथवा कहीँ पनि त्यो पत्थरको मूर्ति बनाउने ठाउँमा पाउँछ, अथवा पाएन भने त्यहाँ अर्डर, त्यस्तो ठाउँमा अर्डर गऱ्यो भने सूर्य भगवानको मूर्ति बनाइदिनु भन्यो भने बनाइदिन्छ। धेरै महँगो हुँदैन, लगभग 800, 1000, 1500 नेपाली रुपियाँमा त्यतिसम्ममा पाउँछ। त्यस्तो भास्कर भगवानको त्यसरी स्टोनको मूर्तिहरू आफ्नो पूजा रुममा राखेर यस प्रकारले पूजा गर्न सकिन्छ। Thank you.